चलाउने मान्छे हेलमेट लगाएको होइन, म हेलमेट लगाएको छु, यस्तो भरै छैन, के गर्नु। हाम्रै सुरक्षा लागि भने हुन्छ नि त, त्यो पनि बुझ्नुपर्छ हामीले। त्यही भएर मैले भिडियो बन्द गरेको। अब चाहिँ म आज चाहिँ म यो काठमाडौँमा नाइट साइक्लिङ गर्दैछु। अहिले चाहिँ म बल्खुबाट भित्रतिर युएन पार्क हुनेतिर चाहिँ गइरहेको छु। अहिले चाहिँ आज चाहिँ म काठमाडौँमा अब नाइट साइक्लिङ, आज चाहिँ रातितिर के छ कस्तो छ यसो एकचोटि घुम्न पऱ्यो भनेर साइक्लिङमा चाहिँ राति चाहिँ लगभग कतिसम्म भ्याइन्छ काठमाडौँ घुम्ने प्रयास गर्दैछु। अहिले चाहिँ म ठ्याक्क युएन पार्क पनि पुगेको छैन, बल्खुमा पनि छैन, बल्खुबाट भित्र अलिकति अगाडि साइक्लिङ गर्दैछु। अब कहाँ कहाँसम्म के के हुन्छ म हेर्दै जानु होला। म बिस्तारै गइरहेको छु, त्यस्तो धेरै पनि छैन मलाई, अब जहाँ त्यस्तो टाढा पनि पुग्नु छैन। काठमाडौँमा कतिसम्म भ्याइन्छ अनि हेरौँ के के हुन्छ कस्तो हुन्छ। अहिले चाहिँ म भिडियो बनाइरहेको छु होइन, अब कहाँ कहाँसम्म पुग्छ हेर्दै गर्नु होला है त। अहिले चाहिँ अब यो तपाईँहरूले अब ठाउँ चिन्नुभयो कि भएन मलाई थाहा भएन, त्यही भएर म चाहिँ अहिले अब मजाले साइक्लिङ गर्दै मेरो साइकल होइन, अब काठमाडौँमा कहाँ कहाँसम्म पुगिन्छ हेरौँ, let's see के के हुन्छ। अनि आज चाहिँ मैले अलिकति मोबाइल होल्डर नल्याएको भएर अलिकति समस्या पर्ला जस्तो लाग्यो, त्यही भएर मैले धेरै भिडियो पनि बनाइनँ। कहाँ कहाँसम्म अलिकति अब अप्ठ्यारो हुन्छ नि त, त्यही भएर मैले धेरै भिडियो चाहिँ आज अलिकति अप्ठ्यारो हुने भएर बनाएको छैन। ओहो, पार्टनर पनि भेटेछ, तर not with me. Let's see के के हुन्छ हेरौँ है त, स्टे ट्युन। अब चाहिँ यो तपाईँले माथिको पुल पनि देखिसक्नुभयो होला, यो चाहिँ बागमती किनारा युएन पार्क पुग्न पुग्न आँटे होइन। अब हेरौँ के के हुन्छ। मसँग मजाले यो आफ्नो टर्च जस्तो ब्याट्री छ, साइकलकै हो, साइकलमै आएको थियो। यो टर्च चाहिँ होइन, साइकलकै टर्च हो होइन। अब हेरौँ के के हुन्छ कस्तो हुन्छ। अनि यो माथिको पुल तपाईँहरूले गेस गरिसक्नुभयो। अब युएन पार्क पुग्न आँटे होइन। अब साइकलको लागि जे होस् साइकल भएर अहिले राति एक्लै भए पनि यसो नाइटमा घुम्न चाहिँ मजाले गइन्छ। मैले चाहिँ खासै नाइटको भिडियो बनाएको थिएन, अब त्यही भएर यस्तो मुलाहरू ठ्याक ठुलो गाडी आयो भने यार पेलिदिन्छ क्या साइकलमा, कस्तो मुला। म फेरि एउटा हातले चलाइरहेको छु कि एउटा हातले मोबाइल समाइरहेको छु, अनि अब दुईटै हात छोड्यो भने फेरि यस्तो बिजी रोडमा झ्याउ हुन्छ नि त। विली चाहिँ मलाई हान्न आउँदैन, किन झुट बोल्नु, विली चाहिँ मलाई हान्न आउँदैन, तर साइकल चलाउनु चाहिँ बवाल आउँछ होइन। अब हेरौँ के के हुन्छ कस्तो हुन्छ, सबैले हेरिदिनु ल। वा जोडी कास हाम्रो पनि हिँड्नु नि यार, हैट भन्न मिलेन, कोही छैन, सिङ्गल एक्लै साइकल चलायो मजाले, के छ जिन्दगीमा होइन। अब मैले साइकल चलाउँदैछु सेल्फीबाट। अहिले चाहिँ मैले क्यामेरा अगाडि गरेको छु, केही पनि देखिरहेको छैन। म केही नदेखिया होला, ब्ल्याक एन्ड व्हाइट देखिया होला, मेरो चस्मा देखिएको छ जस्तो लाग्यो, अलिअलि हेलमेट टल्किएको छ जस्तो लाग्यो, अरू चाहिँ म केही देखिएको छैन किनकि कालो भएर। अनि अब हेरौँ के के हुन्छ कस्तो हुन्छ। हे कहाँ हो यो, मै बिर्सेँ जस्तो लाग्यो, पछाडिबाट कार आएको रहेछ। चोटपटक केही नलागोस् भन्ने हो आज राति होइन, एक्लै छु नि त, अलिकति राति फेरि साइकलमा रिस्क हुन्छ नि त एक्लैलाई, त्यही पनि हिम्मत जुटाएर आएको छु। डर्ने का नै, डर्ने का नै, डर्न हुन्न, जे आउँछ फेस गरिन्छ।
अब कतिखेर रुम जान्छु थाहा छैन, पत्तो छैन। अब आज अब वर्ष कोटेश्वरै बस्छु होला म, कोटेश्वर दाजुको रुममा, नवीन दाजुको रुममा। नवीन दाजुलाई पनि मैले बिचमा इन्क्लुड गर्छु होइन, धेरै इन्क्लुड त हुनुहुन्न उहाँ चाहिँ। अब अलिकति एकछिन खाना खाने समयमा होइन उहाँ चाहिँ मैले इन्क्लुड गर्छु होला। मैले अहिले भिडियो बन्द गरेँ। मैले अहिले भिडियो बन्द किन गरेको भने त्यहाँनिर ट्राफिक जाइछ, फेरि साइकल चलाउँदै एउटा हातले भिडियो बनायो भने गाली गर्ला, रिसाउलान्, किन खालि अरूको गाली खानु भनेर। फेरि ट्राफिक दाइले अब आफ्नै हाम्रै सुरक्षा लागि भने हुन्छ नि त, त्यो पनि बुझ्नुपर्छ हामीले। त्यही भएर मैले भिडियो बन्द गरेको। अब चाहिँ म युएन पार्क पुग्न आँटेँ। युएन पार्कमा फेरि कस्तो जान्छ, औ शिट म्यान, खालको रहेछ यार, थिचिहाल्यो, सरी। मजाले गइरहेको छु, कसैले रोके पनि छैन, कसैले केही गरे पनि छैन, आफ्नो तालमा आफ्नै वेमा हिँडिरहेको छु, कसैको बाउले केही गर्न सक्दैन। मैले नरुल तोडेको छु, अगाडि पनि खाल्टो आयो। ओइ होइ होइ होइ, ठिक छ, केही छैन। अब राति साइक्लिङ गऱ्यो भने मजा आउँछ आउनु रहेछ यार, बवाल मजा आयो। मजाले आफ्नो बत्ती छँदैछ, हेडलाइट छँदैछ साइकलको, बत्तीको पनि जरुरत भएन मजाले। म खासमा किर्तिपुरबाटै भिडियो बनाउँछु सोचिरहेको थिएँ कि, अब अलिकति त्यहाँबाट भएन के, ओह्रालो छ नि त, अब ओह्रालोमा अलिकति अब फेरि कन्ट्रोल गर्न सकिन्छ कि सकिँदैन पत्तो हुँदैन, त्यही भएर मैले नबनाएको। अनि ट्याक्कै बल्खुबाट अलिकति भित्र छिरिसकेपछि भिडियो बनाएँ। अहिले चाहिँ म युएन पार्क पुगिसकेँ, तपाईँहरूले चिनिसक्नुभयो होला युएन पार्कको यताको छेउमा। आनन्दले अब मजा आउँछ जे होस्, राति साइक्लिङ गर्न बवाल मजा आउँछ। फेरि बिहान हात चिसो हुन्छ नि, यस्तो दुःख दिन्छ बिहान, मजा चाहिँ मजा आउँछ, तर लास्ट चिसो हुन्छ कि बिहान साइक्लिङ गर्दा हात चाहिँ ग्लोभ्स किन्नुपर्छ। ग्लोभ्स किन्यो भने त्यस्तो चिसो चाहिँ नहोला I think, मैले ग्लोभ्स लगाएको छैन नि त। अनि अब हेरौँ के हुन्छ कस्तो हुन्छ। म अरू अरू पनि अब हाल्दै गर्छु, एक दिन बिहानको भिडियो पनि बनाउँछु हातले काम गर्यो भने। मेरो त बिहान त हातले कामै गर्दैन, डेली म प्राय साइकलै युज गर्छु के, केही नभए 2 घन्टा जति साइकल चलाउँछु। त्यही भएर अब म आफ्नो बाटोमा अगाडि बढिरहेको छु भन्नुपर्दा। अब हेरौँ के हुन्छ। आइया Oh shit, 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 shit. Oh shit, man. यसमा त अलिकति गाह्रो होला, बन्द गरेँ। अहिले चाहिँ युएन पार्क तपाईँहरूले थाहा पाइसक्नुभयो होइन। अब अहिले त्यस्तो भिड चाहिँ छैन, हेरौँ। तर अलिकति के छ भने एक हातले चलाइरहेको छु, एकवटा हातले मोबाइल गरिरहेको छु, कतिखेर अगाडि बिचमा झ्याप्प के आइदियो भने अलिकति प्रब्लम हुन्छ भनेर हो, नत्र मजा आउँछ यार साइकल चलाउन, अलिकति अब फर्किन्छ भनेर हो, मजा आउँछ मजा। यहाँ एउटा साथीलाई भेट्नु पऱ्यो क्या फेरि, अब त्यो साथीलाई भेट्यो भने हेरौँ के हुन्छ। यो युएन पार्क तपाईँहरूले थाहा पाइसक्नुभयो। अब जाउँ युएन पार्क हुँदै अगाडिसम्म है। Let's see. ल घुमियो ललितपुर र अब काठमाडौँ, ललितपुर र काठमाडौँतिर लाग्यो होइन। अब हेरौँ के हुन्छ। Let's see what happen. यो युएन पार्कको पुल तपाईँहरूले थाहा पाइसक्नुभयो होइन। अब हेरौँ के के हुन्छ कस्तो हुन्छ। सेट कस्तो जाम खुलिदिएर यार। ओ सेट मजा आएन नि त यो त। म अलिकति भिडियो बनाएर चाहिँ ट्याक्कै जाम खुल्छ यार। म जाममा पऱ्यो अब कति मिनट जाम हुन्छ यहाँ, कति मिनट जाम हुन्छ पत्तो छैन, पत्तो छैन। ओ सेट।
कस्तो जाममा पर्यो यार, मजा आएन। गइरहेछन् त्यताबाट, म यहाँभन्दा माथि जान्छु। अब हेरौँ के के हुन्छ। जाम खोलिदिएको ट्याक्कै। म एकछिन अब वेट पनि गर्नु पर्यो, थाक्यो नि त। ओहो ल, I hope you know very well where I am. I am right now in Shankhamul Park. अब शङ्खमूल पार्कबाट अगाडि बढ्दै जाने हो। यहाँ कन्स्ट्रक्सनको काम भइरहेको रहेछ रोडको छेउछेउमा, अलिकति रिस्की छ छेउमा एकाले चलाउनु, त्यही भएर मैले यो एरियामा खासै भिडियो बनाइनँ। अनि ट्राफिक पनि लागिरहन्छ कहाँनिर, सिटी बजेर थियो अघि म निस्किहालेँ। अब हेरौँ के हुन्छ, जस्तै हुन्छ त्यस्तै तपाईँहरूलाई यहाँ देखाउँदै गर्छु है म। फाइदा यही हो, यहाँ जाम छ, म फुटपाथमा मजाले चलाइरहेको छु बिस्तारै। साइकल भएपछि फाइदा यति त उठाउनु पऱ्यो त होइन। I hope all of you, you know very well where I am right now. So म अहिले जाममा छु र अब एकछिनमा कहाँ पुग्दैछु भन्ने पनि थाहा होला। अनि अब औ सेट, मैले बिस्तारै, धेरै बिस्तारै चलाइरहेको छु अहिले होइन। यो फुटपाथमा भएर फुटपाथमा धेरै उ गरिनँ मैले। अब कहाँ पुग्छु थाहा पाइहाल्नु भयो तपाईँहरूले। म चाहिँ यो शङ्खमूल पार्कको जाममा छु। एउटा फाइदा यति हो कि मसँग साइकल छ, अर्को एउटा खैकोसँग पनि साइकल रहेछ, त्यसैले यहाँबाट फुटपाथबाट ल्याएर मजाले हिँड्दै जाने हो। छोटो मजाले चलाउने हो, के छ र जिन्दगीमा होइन। यो जाम कहाँसम्म छ म तपाईँहरूलाई देखाइहाल्छु। मैले साइकल कसरी ल्याएको तपाईँहरूलाई पनि देखाइसकेँ उचाएर, फुटपाथबाट ल्याएको हो मैले चाहिँ होइन। अगाडिबाट गाडीहरू आइरहेछ, त्यहाँ चाहिँ यस्तो खतम जाम थियो। मैले मजाले कसले के भन्ने र फुटपाथमा साइकलले नकेही नकेही साइकलले चाहिँ फुटपाथमा राखी उचाएर आफै लड्नु जस्तो भयो एकचोटि चाहिँ होइन। अनि मजाले ल्यायो, यहाँ रोडै खाली छ, मजाले अब जति चलाए पनि आनन्दै। वा नाइट भ्यू त बवाल देखिन्छ यार, वाह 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 वाह, ओ सेट म्यान, खाल्टोमा गइथ्यो होइन। अब यहाँ कति, अब अहिले मेरो खाना खाने डेस्टिनेसन आयो। म अब खाना खान गएँ। म चाहिँ कहाँ गएँ? खाना खान गएँ। म अब यहाँ कोटेश्वर पुगिसकेँ। कोटेश्वर अब मैले लोकेसन कसकोमा के भनिनँ, दाजुकोमा चाहिँ गएको छु होइन। अहिले दाजुकोमा गएर खाना खाने हो मजाले। लोकेसन चाहिँ मैले देखाइन, रिभिल गरिनँ कहाँनिर छ के छ। अब फेरि छतबाट पनि म एकचोटि भ्यू देखाउला। यो तपाईँहरूले मदन भण्डारी त्यो के के देखिसक्नुभयो। म पुगिसकेँ, अब खाना खाने ठाउँमा पुगेँ है। फेरि अरू नाइट भ्यू अरू अरू त छँदैछ। ओ set, helicopter, sorry plane, jet plane उडेछ हो, उडेछ। एक दिन म पनि यस्तै गरी उठ्छु होला, तर कतिखेर उठ्छु थाहा छैन। प्लेन। अब यस्तै हो जिन्दगी। यहाँ दाजु नरहेछन् अहिले, आउन ला रहेछन्। तिनकुने बोलाए मलाई, फेरि मैले साइकल लगेर तिनकुने जाँदैछु होइन। अब तिनकुने गइसकेपछि सँगै आउने हो। मैले दाजुले पनि यसमा इन्क्लुड गर्छु, किन नगर्ने होइन। अब अनि यो रोडबाट अब चाहिँ बिस्तारै जान्छु, थाक्न पनि थाक्यो, भोक पनि लाग्यो, खाजा पनि खाएको थिएन दिउँसो आज। अब फेरि भोलि बिहानै निस्किनु छ साइकलमा। अब अहिले फेरि कतिसम्म घुम्न पर्ने पत्तो छैन। भोलि रुम गएर किर्तिपुर गएर अलिकति काम छ, त्यो काम गर्नुपर्ने छ। फेरि सन्डे कलेज छ, दिउँसो फेरि बाहिर जानुपर्ने काम छ। रुटिन अहिले अलिअलि व्यस्त व्यस्त बिजी बिजी चलिरहेछ चल्न चाहिँ होइन। अब यहाँ कस्तो कन्डिसनमा छु के छु भन्ने कुरा तपाईँहरूले गेस गरिसक्नुभयो होला। म होइन अब चाहिँ जे छ ठिक छ, चलिरहेछ भन्ने पक्षमा चाहिँ हो। अब जिन्दगीले जहाँसम्म लैजान्छ, जिन्दगी भन्दा नि साइकलले जाने हो। तिनकुनेसम्म आइज भनेको छ, अब तिनकुनसम्म गयो भने सायद भर्खर उनीहरू चाहिँ अफिसबाट निस्क्यो होला नि दाजु चाहिँ। अब जब गर्ने मान्छेको जिन्दगी यस्तै त हो। अब हामी जबलेसको जिन्दगी यस्तो, जब गर्ने मान्छेको जिन्दगी उस्तो। अब त्यसमा कसैले कम्पेयर गर्नै मिल्दैन। त्यसैले अब हेरौँ के हुन्छ, कस्तो हुन्छ। ओ सेट, यस्तो भिड छ। अब बच्चो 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 बच्चो। ल ठिक छ, बल्ल तल्ल यो काट्यो। ल यस्तो भिड, ल मैले क्रस गरिदिएँ भिडियो, एउटै हातले त्यो भिड क्रस गरिदिएँ। अब म यो अहिले मदन भण्डारी पार्कको छेउमा साइकल चलाउँदैछु। रातिको समयमा मजा बेग्लै छ यार। ओ सेट म्यान, वाह वाह वाह, मजा छ। अझै होस्, चलिरहेछ। साइक्लिङ गर्न त मजा हो नि। फेरि म साइक्लिङ गर्न बबाल मन पराउने मान्छे, एडभेन्चर मन पराउने मान्छे। रातिको समयमा एक्लै साइक्लिङ गर्न, एकछिनपछि दाजुले भेट्न, wow, just looking like a wow. खाली छ, रफ्तार रफ्तार गर्ने हो त। अब अलिकति उकालो पनि आयो। म आफै बाटो बिर्सिरहेँ यार, टन्नै बाटो म खोजिरहेँ। यो बाटो हो नि त, हो नि, यो बाटो हो। म अर्को बाटो गरिरह झन्डै। मैले जति सकिन्छ सबै इन्क्लुड गर्दैछु। यस्तो रिस्क लगेर भिडियो बनाइरहेको छु, त्यही पनि कोही हेरिदिनु न यार मेरो भिडियो। थैट बेइज्जतै यार मेरो त यार। यस्तो रिस्क लगिरहेको छु, एउटा हातले साइकल चलाएर यस्तो भिडमा भिडियो बनाइरहेको छु, त्यही पनि कोही हेरिदिन्न यार। हेरिदेऊ न हो साथीहरू, हेरिदेऊ के छ र जिन्दगीमा मरिलानु। राम्रो केटी आयो यार। छैन बे राम्रै, एक्लै छु नि त, कसलाई भन्नु र। हो अगाडिबाट पनि आइरहेको रहेछ, अगाडिबाट पनि आइरहेको छ हौ। आन्टी आन्टी जस्तै छ त। Sorry to say all about this, मैले कसैलाई जोक गर्न खोजे होइन, कसैलाई के गर्न खोजे होइन, जस्ट फर फन। मैले कसैको फेस पनि रिभिल गर्दैन होइन। अब महाशयलाई कहाँ भेट्छु पत्तो छैन। अब यसपछि फेरि उनी भर्खर अफिसबाट निस्क्यो भनेपछि फेरि गएर खाना बनाइन्छ। हे भगवान, मुझे उठाले उठाले मुझे उठाले। यसपछि फेरि गएर खाना आफै बनाउने, उनलाई खुवाउने, ठिक जिन्दगी मेरो। हे भगवान, कुछ कहना ही नहीं है मुझे। तिनकुने त पुगिसक्यो त म, फेरि कहाँ हुन्छु म? तिनकुने पुगिसकेँ म, तिनकुने त पुगिसकेँ म। मान्छे खोइ त, खोइ त मान्छे, खोइ त, खोइ त मान्छे, खोइ खोइ खोइ। म तिनकुने त पुगिसकेँ होइन त। अनि तिनकुने यहाँभन्दा त एउटै एक्स्ट्रा जाँदैन। यत्रो एउटा हातले चलाउँदा हात थाकिसक्यो यार। यति जाने हो, यहाँसम्म मात्रै जाने हो। वेट गर्ने, वेट गरिन्छ बरु। गइन्न क्यारे, योभन्दा उता गइन्न क्यारे। जत्रो जे भने पनि तिनकुने पुगिसक्यो क्यारे। म भिडियो बनाउँदै त्यो पनि बिस्तारै हिँड्दै पुगिसक्यो, त्यही पनि छैन त बा। ठ्याक्कै ओइ होइ हो, मदन भण्डारी स्कुटी मिनटमा पुग्छु भन्दै थिएँ, अब खै कतिखेर पुग्छन् पत्तो छैन। 1 मिनट भनेपछि केही नभए नि 2-3 मिनट त लाउँछ होला पक्कै पनि। 120 सेकेन्डभन्दा बढी 1 सेकेन्ड एक्स्ट्रा लिँदैन भन्दै थिएँ, त्योभन्दा बढी एक्स्ट्रा लग्यो भने म त फर्किने। यस्तो कहाँ गयो त मान्छे? तेरिका 120 सेकेन्ड भनेको थियो, कस्तो 200 सेकेन्ड भइसक्यो भने। मजा आयो त। छिटो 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 छिटो, म यहाँ सेकेन्ड वेट गरिरहेको छु, भिडियो बनाइरहेको छु, कहाँ पुगेँ पत्तो छैन। हे भगवान्, कहाँ गयो त? यहाँबाट पनि आउँदैनन्, जाने हामी यहाँ हो, यहाँबाट पनि आएको छैनन्। के हो भने यस्तो ताल। तेरिका, 1 मिनट अहिले एक्स्ट्रा 200 सेकेन्ड भइसक्यो। 1 मिनट फोनमै बोलेको थिएँ, 1 मिनट 3 सेकेन्ड, 3 मिनट पुऱ्याइसक्यो, 3-4 मिनट पुऱ्याइसक्यो। तेरिका, फटा मान्छे हो नि तिमी त। फटा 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 भइसक्यो, फटा, एक नम्बर फटा, एक नम्बर फटा भइसक्यो। किन भयो आजकल फटा? साँच्चीकै कहाँ गयो? आयो कि आयो कि आयो कि आयो कि आयो कि क्या हो? आयो कि आएन? पत्तो छैन। आयो आयो आयो, हुन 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 गरिसकेन। पाँच ठुलो आउन हामी त नर्थ this. यहाँ आऊ, यहाँ यता यता आऊ। कङ्काल कङ्काल महाशय आउनुभयो। कङ्काल महाशय आइसक्नुभयो उहाँ। ह्यान्डसम मान्छे कङ्काल महाशय, मलाई किर्तिपुरबाट 3 कुने पुर्याउने मान्छे यिनी एक नम्बर फटा।
अहिले यहीँमा कसरी बस्छु होला?
अलिकति दया माया लागेन? दया माया भन्ने केही लागेन?
बुढी भएपछि दया माया लाग्थ्यो। अब बुढीलाई भेट्न जान लाग्छ अहिले। धेरै दिन धेरै दिन
साइकलमा थियो पनि मेरो अहिले नाइट साइक्लिङ गर्दैछु त अनि मैले
तँ पनि नाइट साइक्लिङ गर्दै, हामी त फ्यामिलीवाला मान्छे पऱ्यो। के गर्ने, भ्याउँदै भ्याउँदै यता भ्याउ कि साथीहरूलाई भ्याउ कि उता साथीलाई भेट्न गयो बुढी रिसाउँछ, बुढीलाई भेट्न गयो साथी रिसाउँछन्।
भ्याउँदै भ्याइँदैन। अनि अनि फेरि भाइ यहाँ भाइलाई भेट्दै भेट्दैन।
भाइको त अलग छ, भाइको त नामै छैन लिस्टमा। बस्नु कि एकछिन
यस्ता साइकल कहाँ राख्नु,
जाऊ यार, अब के बस्ने, थकाइ लगाइहाल्छ।
एकछिन बस्नु जाउँ। लास्ट तेरिको लास्ट गाह्रो हुनेछ, दुईजना एउटा साइकलमा चलाइरहेको छ। ए भगवान्,
सेल्फी भन्न सेल्फी।
पछाडिबाट घोचिरहेछ, केही देखिन्न त।
म यही छु, चलाइरहेको छु साइकल। फोटो खिच।
ए ल ल, मेरो हेलमेट चलाउने मान्छे हेलमेट त लगाएको छैन, म हेलमेट लगाएको छु, यस्तो भरै छैन, के गर्नु? ओइ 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 ओइ,
ठुलो साइकलमा यसरी बसाल्थेँ यार म, एकजना पछाडि एकजना अगाडि।
थाहा छ कसलाई बसाल्थे, मलाई त राम्रोसँग थाहा छ कसलाई बसाल्थे भने।
साथीहरू अगाडि एकजना पछाडि।
झन्डै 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 छैन मसँग, नौटङ्की राख, म भिडियो बनाइरहेको छु अहिले।
घन्टी बजा, घन्टी घन्टी तेरो हातमा छ। त्यो मोबाइल गर्न त
आउँछ नि त, नाइट साइक्लिङ हाल्नु परेन।
नाइट साइकल अलि हात माथि गरेर उ गर्नु बनाउनु यार तैँले यार।
ए भगवान्, थोप्रै आएन त,
हो
थोप्रै थोप्रै आएन त। अब यस्तो बस्नु अप्ठ्यारो भइरहेको छ, हातमाथि अरे भाइको त दया माया केही
कसो अरूले बनाइदियो भने यसो दामी आउँथ्यो यार।
बब्बाल आउँथ्यो नि।
हो यार, भोलि नरेशलाई जस्तो बनायो नहल्ले बे
अब यो अगाडि सर्नु परेन अनि मैले नौटङ्की नराख,
किन सर्ने अगाडि? यहाँ पो चलाउने मान्छे दिनभरि थाकेर चलाउनु लाग्छ, केही नै
म चलाउँछु ल, तपाईँ अगाडि बस, म चलाउँछु ल।
त्यो बस्नका लागि नौटङ्की देखाउनु भएको छ।
नौटङ्की नौटङ्की नराख, अगाडिबाट गएर बत्ती बालिदियो नि हुन्थ्यो। ओए ओए त राम्रो आयो त, बवाल आयो त, ल ल ल ल ल ल, ओए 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 ओए, टलक्कै टल्क्यो त अहिले त,
आयो आयो आयो, चिलिङ चिलिङ गर्ने त एकछिनको लागि चल्यो भने कोरै देख्थेँ म पनि।
टलक्कै टल्क्यौ है, टलक्कै टल्क्यौ, मजा आयो जे होस्। दाजु चलाइरहेछन्, दाजुलाई मजा आइरह, मलाई चाहिँ दुःख भइरह। अब उकालो है कसरी चलाउँछ थाहा छैन, म त झर्ने होइन क्या रे। ओए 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 ओए,
जय श्रीराम।
लास्ट दुःख, नौटङ्की नराख, यहाँ पछाडिबाट घोचेर आफत आइसक्यो, अनि तमी नौटङ्की राख्न आउँछौ त्यो मान्छे।
गद्दीमै बस्न लागि मेरो स्टाफको अब छुट्टी हुने बेला होला, त्यो आयो भने यस्तै देख्ने।
देख्न पायो पछाडिबाट भिडियो बनायो है मजा आउँथ्यो।
रोक, हिँड्दै जाऊँ। रोक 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 रोक।
फेरि मर्दा
हे भगवान, यस्तो दिन कसैको नहोस्। रोक। दाजु साइकलमा आएर खान्। अब दुईजना भए, दुईटा साइकल भए चाहिँ मजाले दुईजनाको हुन्थ्यो। अब एउटै साइकल छ, म एक्लै जाने हो साइक्लिङ गर्न। दाजु मजाले एकछिन चलाइराखन्। अब मैले अघि भनिसकेँ खाना खान जान हामी दुई भाइमा चाहिँ। अब दुई भाइ र खाना बनाउने खाने, मुड चल्यो भने साइक्लिङ जाने, नचल्यो भने साइक्लिङ नजाने। अब हेरौँ जस्तो हुन्छ के कस्तो हुन्छ। मलाई छोडेर गइरहेको, एक्लै गइरहेको छन्, ता मतलबै छैन, मतलबै छैन भाइको दया माया केही पनि छैन। म अहिले खाना खान कोटेश्वर एरियामा छु। तपाईँहरूले यो नाइट भ्यू देखेर थाहा पाइसक्नुभयो होला। अब यतापट्टिको एयरपोर्ट भयो। एयरपोर्ट चाहिँ अब अहिले अलिकति यता भित्रपट्टि भएर खासै थाहा भएन। यो मदन भण्डारी पार्कतिर होइन, अनि उतातिर बानेश्वर के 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 छ। अहिले म अब यहाँ खाना खाने, त्यसपछि फेरि हेरौँ के हुन्छ, मुड कस्तो चल्छ, नत्र आज यतैतिर बस्नु पर्ला।